हे भगवान, कस्तो सोच्दै नसोचेको घटना घट्यो। मेरो भाग्य उस्तै भएर होला कि यो सबै संयोग मिलेको होला। म जहाँ जान्छु त्यही किन यस्तो नराम्रो हुन्छ। लोग्नेसँग झगडा परेर 2-4 दिन भए पनि आनन्दले बस्छु भनेर आएको, यहाँ आएपछि त झन् कहिले के कहिले के सबै देख्दा सुन्दा सुन्दै आज त यति ठुलो घटना घट्यो। पुरै गाउँै रित्तै भयो। अब म यहाँ के को लागि बस्ने, कोसँग बस्ने? मैले मितिनी आमालाई कति बिन्ती गरेको थिएँ नानीलाई छाउगोठमा नपठाम भनेर, मान्नु भएन। यति नराम्रो परिणाम आयो। अब म के गर्ने होला? अब म आमाको घर फर्किन्छु।
फेरि यता चाहिँ आएपछि बास बस्ने हो दाइ भन्लास् नि। म बास बस्न भ्याउन्न नि, उहाँ दुई ठिल त मेरो त दोलो खेलाउँछ नि त।
त्यही त है, गाह्रो पर्ने भयो।
अनि ल घर पनि आयो, अब चप्पल लाएर आइएछ, धुलो सुलो टौटक्या अलि चिटिक्क बन।
तिम्रो भन्दा त मेरै राम्रो छ दाइ।
तँ दुला बन्न आछस् त अनि राम्रो हुनु परेन। हेरे अब गुइठीको घर पनि आइपुग्यो। फेरि त्यहाँ गएर तैँले चकचक चकचक गर्लास् नि। अनुशासित भएर एकदम गम्भीर स्वभावको भएर बस्नुपर्छ नि।
कस्ता कुरा गर्छौ कि दाइ? त्यो गुठीले चिन्दैन र हामीलाई, पहिला पनि त आइराखेको हो के अरे।
यसले कुरै बुझ्दैन के। आज भनेको अरू दिन जस्तो होइन के लाटा, आज अलि छुट्टै पाराको हुनुपर्छ के।
बुझे कि बुझे, तिमीले भने सब चिज हस् हस् भने त छु के अरे, के मानेको छैन र? तिमीले भने मान्दा मान्दा माइली कहाँ हराइ हराइ, आज पनि तिमीले भनेर त आयो के अरे।
फेरि तिमीले गर्दा माइली कता गई भन्छ। मैले तँलाई गुण पनि त गरेको छु नि, खालि बैगुन मात्रै देख्छ। मैले भनेको मान्या छस् त तँलाई राम्रो राम्रो हुँदै गएको छ नि त। त्यही भएर मैले जे जे भन्छु त्यही मात्रै मान्ने, कुरो बुझिस्?
बुहारी भए घर यस्तै हुन्छ, झार जङ्गल आँगनैभरि हेर त।
त्यही त भने, तँ र म नभए त यो घरमा के पनि हुँदैन के। अस्ति भर्खर मैले सफा गरेँ हेर्न, कति छिटो आइसक्यो। त सफा गरिरहे पो नआउनु त नि।
यो मस्तै पुङ्सी छ क्या आमा अझ त यो
हो नि,
नको नौले बुहारी त हामीले भेटायौँ क्या खुसी नौले।
त्यही त नि, जस्तो बुहारी त कोही छैन, खालि सुत्या छ सुत्या छ मात्रै।
फुपू नमस्ते।
नमस्ते नमस्ते, बस। के कति काम भ्यायो?
नमस्कार बेना।
नमस्कार सासु आमा।
नमस्ते।
के को नमस्कार हो र? आज पनि खाली हातै? लाज लाग्दैन?
लाज त लाग्छ नि सासु आमा, तर के गर्नु, लाज लागे नि आउनु पर्दो रहेछ। अब कुकुरको लागि, ए कुकुरको लागि त होइन क्या हो, साथीको लागि कुकुरको पनि जन्ती जानुपर्छ भन्छन्। यो मुर्दारले जाम कि जाम जाम कि जाम भन्यो, त्यही भएर आएको नि।
ए भगवान, के आरोप लगायो कि दाइले? होइन बारे फुपू, तेरो लागि गुइठी माग्न जाम भनेर लिएर आयो नि यिनले।
थुक्क तँलाई खैजडी, मैले गुइठी माग्न जाम भने हो र? तेरो स्वास्नीको नम्बर गुइठीसित हुन सक्छ, जाम माग्न भनेर पो आएको हो त। यस्ता घाँससित सँगै हिँडेर इज्जतै फालिदिने भयो कि।
हेर हेर रक्सीका कालहरू कता कता कुरा घुमाउँछन्।
ए रिठे, तेरो ससुराली त्यही भएर आउनै मन लाग्दैन कि मलाई। कोही कसैले इज्जतै गर्दैन। मेरो ससुरालीमा हिँड त प्रधानमन्त्री आएको भन्दा धेरै इज्जत गर्छन्।
ज्वाइँ आउँदाखेरि मन्त्री आ जस्तो गर्नुपर्छ, कुकुर आ जस्तो होइन के।
तिमीहरूलाई प्रधानमन्त्री।
यो बुढीलाई।
ए रिठे, त के कति कामले आइस हँ? यस्तो यो पागलसँग नहिँड है। त त मेरो माइती गाउँले भदो पो होस् त नि, त त राम्रो भएको हेर्न चाहन्छु म।
फुपू माइली हराएर के गर्ने होला भनेर सल्लाह गर्न आयौँ क्या हामी त।
ए रिठे, अल्मलिएर नबस के, आइज। तेरी स्वास्नी खोज्ने जिम्मा मेरो भयो। ए गुइठी नानी आऊ त, सानो काम छ।
यिनी त अझै क्यार हिँड्छन् अब हेर त।
के फेरि यिनीहरूको यो जड्याहरूको काम के छ र? जतिखेर नि के के पार्छन् आउँछन् भौतो पारेर।
भन्नुहोस् न, के काम हो, के कुरा हो?
तिमीले त हाम्रो गाउँको काले ध्वाँसेलाई भुल्यौ।
अब को धुवासी हो फेरि? के कुरा हो? म त केही बुझिनँ है।
तिम्रो पूर्व पति के प्रकाश भुल्यौ?
भुले जस्तै हो, किन र?
त्यसले त बिहा गर्यो नि, सात गाउँ घन्किने गरी बाजा बजाएर भोज खुवाएर अर्की ल्यायो।
ओहो हो र दाइ, प्रकाशले बिहे गरिसक्यो? मैले त थाहा पाएको थिइनँ त, कहिले गर्यो?
चुप लाग, तँलाई अघि बाटो आउँदा के भनेको थिएँ मैले? यो ढेँडुवाले कुरै बुझ्दैन, अर्को ढेँडुवाले सात गाउँ थर्काउने गरी बिहा गरिसक्यो। जो कोहीले सबै खबर प्राप्त गर्दैनन् नि बाबु, समाजमा गण्य मान्यका मान्छेले मात्रै प्राप्त गर्ने हो यस्तो कुराहरू, बुझ्दैन केही। हामीले गाउँ छोडेर गएको पनि धेरै भइसक्यो, तर पनि त्यो गाउँका मान्छेहरूले हामीलाई सम्झिरहन्छन्। यो खबर पनि वडा अध्यक्षले सिधै मलाई फोन गरेर भन्नुभयो कि।
म त एक दिन कसो मन नफर्केला र कुनै दिन त आउला, मेरो समस्यालाई बुझ्ला, मलाई लिएर जाला भनेर फर्केर बसेको थिएँ। माइतीमा आमाले किन सिन्दुर लाउँछस् भनेर गाली गर्दा पनि, भाइले वचन लाउँदा पनि सहेर बसेको थिएँ।
सोच्दैछ मान्छे कि क्या हो?
त्यो पापीले भने अर्कै बिहे गरिन मरेछ। म त्यसको साथमा बसेको के काम लाग्यो? मैले भने त्यो बाहेक कसैलाई हेरेन, त्यसलाई भनेर बसिरहेँ। आज त्यसले नै मलाई धोका दियो, अर्कैसँग बिहे गर्यो।
के भो साली, तिमी त रुन पो थाल्यौ त। नरौ, यहाँ तिम्रो लागि नै हामी आएको हो। हेर, माइली हराएको यतिका दिनसम्म पनि भेटिएकी छैनन्। रिठे एकदम तनावमा छ के, मरिन् कि बाँचिन् भनेर हात हेराउन गएको त हात हेराउनेले अर्कैसँग पहिला गइन् भनेर भनिदियो के। त्यसपछि रिठे रोयो, दाई म के गरौँ भन्न लाग्यो के। अनि मैले तिमीलाई झ्याप्प सम्झेँ। अब तिम्रो पनि बुढोले अर्की बिहे गरेको, अब रिठेको पनि श्रीमती अर्कैसित पहिला गएको, त्यसो हुँदा तिमीहरू दुइटाको व्यथा त एउटै एउटै भयो के रे। अब तिमीहरू दुइटाले बिहे गर्दा कसो होला त गोष्ठी साली?
के बोले भिनाजु तपाईँ? तपाईँलाई अलिकति पनि लाज छैन? मान्छेको जीवनमा के के घटना घटिरहेछ, तपाईँले यस्तो कुरा गर्ने? पापी अपराधी। त्यहाँको मान्छे त सबै पापी हुन्छन् क्या हो? मलाई मेरो बुढीले हेप्यो भन्दैमा तपाईँहरूले पनि हेप्ने, गलत नियत राख्ने, आफ्नै मान्छे दुश्मन भन्थे वो रहेछ।
भो दाइ छोडिदेऊ, इच्छा छैन भने किन कर गर्ने?
कहाँ छोड्ने कुरा गर्छ यसले? लिन आएको लिएर जाने हो। समा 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 समा।
लतार्न समात समात समात। ए टोकी टोकी मलाई टोकी रिछे। ज्यान रोका ज्यान रोका ज्यान रोका।
यिनका मालग्नेहरू, यिनका टोकीहरू अझ फर्केर हेर्छस्, अझ फर्किस् मात्रै। मलाई हेर्ने, अझ हेर्छु कसरी मलाई हेर्ने। यो हिरा आमा पनि कहाँ गयो फेरि?
अरे भगवान्, कस्तो यो घाँस झार उम्रेको भने मेरो घरमा। कति उखल्छु कति खन्छु र पनि त्यस्तै हुन्छ। छ्या, मान्छे धेरै नभएर होला।
आमा नमस्कार।
आमा लौ न नि भगवान्, मेरो छोरी आइछ। नानी यस्तो बर्खा झरी पानी हिलो जताततै पहिरो गएको भनेर सुनिन्छ। यस्तोमा त किन आएकी छोरी? यस्तो बाटो ओहोर दोहोर गरिरहनु हुँदैन बा, बर्खा हटेपछि आए हुन्थ्यो।
आफ्नै आँखामा साउनको झरीभन्दा बढी पानी छ। बाढी पहिरो झरीको के कुरा गर्नुहुन्छ आमा? फेरि म अभागिनीलाई कालले पनि कहाँ छिटो लैजाने र? मनमा नै त जहिले पनि भन्दै हिँड्छु म, हे भगवान मलाई लैजाऊ भनेर। खै सुन्दैनन्, लाँदैनन्। म बेसरी थाकेकी छु, नानी पनि थाकेकी छ। जाम भित्र नानी सुताम अनि गफ गरौँला।
खै
जस्तो बाउ त्यस्तै छोरी यार। छि, मान्छे पनि कति नराम्री, नाम पनि गुइठी, अनुहार पनि उस्तै।
मलाई त्यो केटी मनै परेको थिएन, न रूप रङ्ग छ न बोल्नको ढङ्ग छ, त्यस्तीलाई नि माग्न लिएर गएको यो दाइले।
अनि तँलाई रूप रङ्ग शील स्वभाव भएको मान्छेले पत्याउँछ त?
होइन दाइ, तिमी उल्टो पनि बोल्ने सुल्टो पनि बोल्ने किन हो? कहिले यति राम्रो छस् त तैँले केटी नपाउने कुरा हुन्छ भन्छौ, कहिले फेरि राम्री केटीले तँलाई हेर्न पनि पर्यो भन्छौ। तिम्रो कुरा सुनेर म त अर्कै मान्छु दाइ। त्यो गुइठीसँग बिहे गरिदिन्छु भने तिमीले त हो, केही बुझ्दैन क्या तिम्रो कुरै।
कहाँ बुझ्छस्
तिमीहरू दही पले खाने, तिमीहरू लाज शरम केही छ कि छैन तिमीहरूलाई? म मान्छे हराइरहेछ, मर्या छ कि जिउँदो छ कि थाहा छैन, खोजधाज गर्नु त कता छ कता छ, अझ बिहा गर्ने कुरा छ। ठुक्क तिमीहरू अस्ति तिमीहरू घिनाउन लाज शरम नभएकाहरू। आफू त बिग्रिएछ बिग्रिएछ, अझ अर्कालाई नि बिगार्न खोज्ने होइन? लाज शरम छैन तिमीलाई अलिकति?
त? नकरा त केसरी, तँलाई केही थाहा छैन के? छोरा मान्छे बोलिरहेको बेलामा छोरी मान्छे आएर प्वाक्क बोल्छ यार। के सोचे होला नि, के गरे होला नि भन्ने त हुन्छ नि एउटा।
यिनका जोइ पै फेरि भेटेकै कुकुर बिरालो जस्तो गर्छन्, त्यही भएर आउनै मन लाग्दैन क्या मलाई। समस्या परेको बेला आउनै पर्ने, केही सहयोग गर्छन्, अर्ती बुद्धि लाउँछन् कि भनेर भेट्न साथ जुत्छन् के, झ्याउ लाग्ने।
अँ ए, तिमीहरूका दुईजना त खुब मिल्या छौ नि, खुब मिलिकन एकदम राम्रो भइकन त होला माइली अहिलेसम्म नभेटे होइन? दुईजना भइकन कसको झगडा हुन्न? अलिअलि भनासुन त जसको पनि हुन्छ के अरे।
राम्रो होला भने नि त भने आउँदैन। एकदम खुब राम्रो अर्ती बुद्धि लगा त्यतै पाइ लाग तिमी पनि।
नगराउ भाउजू, यति धेरै त नभन भो।
अनि कति भन्ने त? तिमीहरूलाई त पाप लाग्छ पाप, यिनलाई पनि लाग्छ तिमीलाई पनि लाग्छ पाप।
मैले के पाप गरेको छु र? श्रीमती नभएकालाई श्रीमती खोजिदिइरहेको छु। यसको आत्माले कति मलाई आशीर्वाद दिया होला, कति खुसी भए होला।
यस्ता यस्ता पागल यिनीहरू दिमागमा गिदी नभए किरा परेका मान्छेसँग बोल्नुभन्दा त नबोल्नु बेस छ।
जे भए नि आजसम्म म तेरो सतमा बसेको थिएँ। एक दिन मलाई लिन आउला, मेरो समस्यालाई बुझ्ला, मलाई लगेर जाला भने त यसले बिहा गरिन मरेर थुइय भए। त पापीको सिन्दुर पनि लान्न अब त। यसले त मलाई मायाको नाटक मात्रै गरेर रहेछ।
नानी गुइठी, के भयो तँलाई? के गरेको यस्तो? के भयो, के भयो? किन रोक्यो यसरी?
आमा,
के गरे तैँले यो? नानी के भयो भन त? नर न, के भयो भन त तँलाई? के भयो? के भयो भन्न, यसरी किन रोक्यो त? यो के गरेको भन त? के भयो भन्न, भन्न, नर न। के भयो, किन रोक्यो? यता हेर न, के भयो, के भयो तँलाई भन त? यो के गरेको तैँले? यो सिन्दुर पखालेको छ, चुरा फुटाएको छ, गरे के भयो भन्न मलाई, भन्न, भन त।
आमा मेरो लोग्ने मरेको छ।
हे भगवान्, यो के गर्यौ तिमीले? यो कलिलो उमेरको छोरीलाई के देखायो भगवान् तिमीले? कस्तो कस्तो दिन देखाउँछ नि यो दैवले मलाई, जहिले नि दुःखै मात्र दिन्छ नि। यो कलिलो छोरी बित्था भएको म कसरी हेरेर बस्छु अब? नर छोरी। अनि यो तैँले के गरेको त? आफैले सिन्दुर पखालेको छ, आफैले चुरा फुटाएको छ, यसको पनि त विधि विधान हुन्छ नि छोरी। अर्कै एउटा विधवा महिलालाई बोलाएर यो सबै विधि विधान गर्नुपर्छ, आफैले गर्ने हो त।
आमा, तिमीले के विधि विधानको कुरा गर्छौ? त्यो त मरेर मर्या होइन, त्यो बाँचेर पनि मर्या हो आमा। त्यो मेरो लागि मर्या हो।
होइन, तँ किन यस्तो कुरा गर्दैछस्? कस्तो पागलपन गरेको तैँले यो? के कुरा गर्नु खोजेको स्पष्ट भन्न मलाई।
त्यो भुट्टा कुट्टा हुनेले अर्की संसार बिहारेछ आमा। मलाई धोका दियो। म हुँदा हुँदै अर्की लियो आमा त्यसले। म त त्यसको सतमा बसेको थिएँ आमा। एक दिन आउला, मलाई लगेर जाला, मेरो सबै पीडा बुझ्ला भनेको थिएँ आमा। त्यसले त मलाई रुवायो आमा, पीडा दियो।
नरहेर, यो छोरीको जातले अनेकौँ दुःख कष्ट भोग्नुपर्छ। रोएर के गर्छस्? तँलाई त्यसले बुझेन कहिले, त्यस्तो मान्छेको लागि रोएर आफ्नो आँसु खेर फाल्छस् तैँले। तँलाई बुझ्ने भए त यस्तो दुखै दिँदैन थियो नि। नरो छोरी, नरो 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 न नरो न के नरो, अब नरो त, अब चुप लाग त, चुप लाग त। किन आँसु खर्च गरे त्यस्तो मान्छेको लागि? माया गर्ने मान्छेको लागि रोएको हो र त? होइन नि, दुःख दिने मान्छेको लागि रुनुहुन्न। मैले त तँलाई कतिचोटि सम्झाएको पहिला पनि, तँलाई याद छ कि छैन? त्यसको नामको सिन्दुर पोते पनि नला भनेको मैले, फाल्दे भनेको। त्यस्तो मान्छेको लागि रोएर आफ्नो ज्यान किन कमजोर बनाउँछस् छोरी? नभन, नरो त्यस्तो मान्छेको लागि। त्यो अपराधी त्यस्तै छ भने थाहा भइहाल्यो, अब तेरो आफ्नो कर्म यस्तै छ। नरो न छोरी, नरो, उठ, उठेर चोरी पारीले देख्यो भने नि हाँस्छन्। उठ छोरी, हिँड, रोएर बस्नुहुन्न, उठ। यस्तो बापतिको लागि रुनुहुन्न के, आफ्नो ज्यान तलमाथि पार्नुहुन्न। म छु त तेरो लागि, म हुन्जेल तैँले कुनै पनि कुराको पिर मान्नु पर्दैन। हिँड, तेरी आमा अझै पनि जिउँदैछ, तँलाई बिजोग पार्न दिन्छु र? नरो छोरी, नरो, हिँड।
ए त्यसरी आइस त, तँ यही बाटो वनमा गएछस् भन्ने थाहा पाएर म तँलाई कुरेर बसेको।
तँलाई पकाइन खुवाउने भनेर दाउरा ल्याउन गएको थिएँ, अब त यहाँ मरेर चाहिँ तँलाई पोल्ने हो अब यो दाउराले।
मलाई बोकेर लान्छस् कि कसो हो?
अँ तँलाई बोक्छु नि, त कुकुरलाई बोक्छु, दाउरा बोक्ने कि तँलाई बोक्ने? तँलाई बोक्ने त यस्तै हो, अब त मरेपछि मात्रै बोक्ने तँलाई त।
घर लगेर बिसाएर आइज नि त। फेरि त नबोकिकन गएँ है, बोक्छ कि भने कत्रो कुरा। त्यसै रिसाउँछ क्या केसरी यार, मलाई फेरि यो जति रिसायो उति माया लाउँछ।
यति चेप्रा नपार, यति कुरा ठिक्क नपार। फेरि राँडी छैन र अहिले खुब माया मानेको छु भने होला होइन, फेरि राँडी आयो भने त फेरि त्यसमा सक्कै होला है फेरि।
हुँदैन, तँ त मेरो पहिलो हो नि केसरी।
पहिलो हो कि दोस्रो हो कि?
पहिलो भनेको पहिलो पहिलो माया।
हेलो,
केसरी तिम्रै माया लाउँछ बेसरी, केसरी तिम्रै माया लाउँछ बेसरी, केसरी तिम्रै माया लाउँछ।
जे नि त के अचम्म हो, मेरो पछि पछि लाग्ने आयो मान्छे त अघि मुख आयो उत्ताउनु परेको छ त।
तँ दाउरा राख्न गोठतिर गएस् के अरे, म भित्र छिरेँ, अनि तेरो पछि पछि लाएर हिँड्नुपर्छ भन्ने पनि त छैन नि। फेरि म तँ जस्तो लुतुर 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 ढिलो हिँड्ने मान्छे पनि होइन, फुर्तिलो मान्छे हुँ। झन् यहाँ फेरि बुढी जङ्गल गएछ, थाकेर आइछ, भोकाइछ भनेर भित्र छिरेर मिठो मसिनो पकाएर खुवाउला भनेको, भित्र त चामल पनि छैन, नुन तेल पनि छैन, केही पनि छैन, एकदम झ्याउ लाएर म त बिन्दास सुत्दिएको नि।
घरै सुत परै सुत, जहाँ जान्छ सुत्ने मात्र काम गर, सुती सुती जाने भयो तेरो परान त।
अब उठेर जान्छ त परान पनि, सुतेर त जान्छ।
बहिनी किन लोस्याङ लोस्याङ हिँडेको, अलि रनक रनक रन्केर हिँड्नु न, घर आउने बेला भइसक्यो। तपाईँ त अब तगडा हुनुपर्छ के घर गरेर खाने मान्छे त। झन् तपाईँको भविष्य राम्रो होला भनेर मैले रिठेलाई चाहिँ ढोक्दिनँ भनेको मान्छेलाई नि ढोक, घर लिएर जानुपर्छ श्रीमती भनेर लिएर आएँ। तपाईँ लुसुङ लुसुङ गरेर अलि रन्केर हिँड्नुहोस् त। यो फेरि अघि अघि हिँड्छ, यसो सँगै हिँड्ने, बच्चा समाउने छैन कुरोकानी।
नबोल नबोल आऊ है दाइ।
हेर्नुहोस् त दिदी, यो डालो च्यातेर यस्तो भ्या छ, यसलाई टालटुल पारे त दालसाल राख्न हुन्छ नि है। अब लोग्ने मान्छेले गर्लान् भन्ने यस्तै भयो कि र जे काममा पनि आफै तात्तिनुपर्छ।
त्यो पिनाले पोतेपछि बढी अरिल्लो हुन्थ्यो के।
अब पिना हुन परेन, तेल पेलाउने भए पो पिना हुन्छ त, सबै किनी खाने। ए दिदी, हाम्री माइली दिदी त माइतैमै रहेछिन् नि। हेर्नुहोस् त, त्यत्रो पटक ल्याउन जाने बेला कमसेकम आउनु पर्ने नि, किन लुगेर बसियो लिन् के? दुःख दिने बलै।
होला नि केही आफ्नो आफ्नो बाध्यता, त्यत्तिकै त किन लुक्थिन् होला र।
बाध्यता साध्यता केही होइनन् दुःख दिनलाई। त्यो माइतानी के को हुँदियो र कहाँ गई थिई? त्यसको त अब जाने आहन्।
के भइरहेछ भाउजू? कहाँ जानु भएको थियो?
दिदी नमस्ते।
तपाईँ नि हुनुहुन्थेन है घर।
कहाँ जाने र मेरो को छ र? गएँ दुई चार दिन आफन्त कहाँ बस्न, यहाँ नि मलाई खोजनीति गर्ने कोही छैनन् के रे। लौनी त्यस्तै, अब अरू भनेको त अरू भए।
नानी त खिन्टी चाहिँ
ए दुब्लाएर रोको रोइ रोको रोइ गर्ছি छैन यत्रो दिन।
रिठे, म नगएको भए तेरो स्वास्नी चाहिँ नआउने, जहाँ गए पनि चाहिँ भलाद्मीपना चाहिँ देखाएर जसरी हुन्छ लिएर आइयो ल। देखिस् के देख्यौ के अरे होइन त?
गऱ्यौ दाइ गऱ्यौ।
गरिन त मैले, म नगएको भए तेरो श्रीमती 100मा 100 चाहिँ आउने थिएनन्। नपत्या हो कि क्या हो?
पत्याए, खुब पत्याए।
हेर केसरी, माइली बहिनीले अर्कै मन बनाएर बसेकी थिइन्। कति भनियो कति फकाइयो, एक जान्न दुई जान्न तिन जान्न भनेको मान्छेलाई सबै त्यहाँका आफन्तहरू इष्टमित्रहरू गाउँलेहरू बोलाएर कागज गराएर मैले आउने बनाएँ। ल हो कि होइन रिठे भन् त, तँ आफै सुनाइदिए त।
हुन त हो दाइ, त्यत्तिका मान्छेहरूको अगाडि श्रीमती खुट्टा ढोक्न मलाई मन थिएन, तिमीले गर्दा ढोगे। तिमीलाई देख्दा नि रिस उठ्या छ, अनि यो माइला देखेर नि।
ए भनेपछि माइलीको खुट्टै ढोगेर ल्याउनु भयो बाबु, ठिक्कै परेछ। तपाईँहरूलाई त त्यस्तै गराउनु पर्छ। माइलीले जे गरे नि एकदम राम्रो गर्छ।
के रे, तपाईँलाई पनि कुचिङ पर्यो त्यसो भए, यहाँ दाइले सरू भाउजूले ल्याइदिएर।
अनि तँ फेरि कहाँ गएको थिइस् त नि यत्रा दिनसम्म? आएर पनि गमक्क परेर बसेछस्, बोल्दै नबोलिकन कहाँ गएको थिइस् त?
तिमीलाई के मतलब भयो त नि म जहाँ गएँ नि? तिमीलाई त ऊ त्यही भयो हुँदो रहेछ के।
के भनिस् फेरि मलाई देखाइस्? धेरै ओठ लेब्राको नपारे, तेरो ओठ तलको तल माथि माथि बनाइदिनु नि फेरि।
बनाइ त बनाइ कतिको रहेछस्? खोप पोइ आएछ त नि केही पाखुरा नेवार्दै रहेछ।
किन्ने भन्ने त मेरो पोइ हो त, तँलाई के भयो त?
मेरो नि पोइ हो, तेरो मात्रै हो।
लासर मानिदिस्, भर्खर पोइ खोज्न आयो भने अझ ठुल्ठुला कुरा गर्छिस्।
के को लाज शरम? तेरो पोइ लिएर आयो कि
निरी पागल
तिम्रो त जहाँ बस्यो त्यही बेइज्जत गर्छन्।
तेरो नि पोइ हो, मेरो नि पोइ हो।
धेरै नबोल, तेरो मुसक तानिदिन्छु फेरि, धेरै नगर है।
कतिको रहेछस्?
तँ बढी नबोल मैले भनिदिएको छु।
ओ बुढा, झमझम तिज आइसके, एउटा साडी किनिदेऊ त मलाई।
ओहो के को मलाई भनिछस्? मलाई देखि छैनस् यहाँ? किनेपछि त मलाई पनि किन्दैनन् के अरे?
तैँले भन्ने त आफै भन्दिनिस्, आफ्नो बुढालाई मैले आफ्नो कुरा राख्न पाउन्न र?
यसलाई साडी किन्ने भए मलाई तिलरी किनिदेऊ, म झन् जेठीपाटी मान्छे हुँ के अरे।
आफ्नो यहाँ भित्री लुगा नफेरेको 10 महिना भइसक्यो, नुहाउँदाखेरि त्यही लुगा धुन्छु, चिसै लाउँछु। केसरीलाई भने यसि त पैसा छ त के अरे नि,
यी केसरीलाई भन्, ल शरम छैन तिमीहरूको? मैले खाइदिएको छु होइन, खुब राँगा टाउको ठेक्का लगाएको छु तिमीहरूलाई लाउन खान पुर्याउनुलाई।
कमाइ भए कि पैसा भए कि अब तैँ त होस् नि। अब
त के भएको छ र? कमाउन सक्दैनस्? तेरो हात खुट्टा भाँच्चे खान् तेरो जोइपेको।
धेरै जोडी नखोज है, एउटा साडी किनिदिनु पर्छ भन्दैमा जोरी खोज्दै हिँड्छिस्?
आफै किन्न गतिलो भए म यो किन्न।
तैँले नि किनिदिए हुन्छ के रे?
अँ, तँलाई किनिदिने ठेक्का लगाएको छु मैले।
सौता होस् के रे, एउटै पोयो तेरो र मेरो।
तेरै पोइला पनि तेरै पोइका चोक्टा खा, फिर्का खा।
अलि छिटो आऊ।
कति बिहोरा नभई कि आइमाई हो, कति बिहोरा नभई कि आइमाई हो।
दिदी, तपाईँ यतिका दिनसम्म कहाँ जानुभएको थियो के? क्या आनन्दले बस्नुभयो घरै बिर्सेर।
धौ बिर्सिनु के छ र आशा? न लोग्ने गतिलो न आफ्नो घरबास छ। के गर्नु, म त अझै पनि आउने थिएन। छोरी मान्छेलाई जहाँ गए पनि, जसरी बसे पनि, जति बसे पनि अन्तिममा फेरि घरमा नआई नहुने हुँदो रहेछ। म त यसपालि उता पश्चिम मेरो मितिनी आमाको घरमा गएकी थिएँ। धेरै समयसम्म उतै आनन्दले बसेँ। त्यहाँ पनि फेरि बिचमा त्यस्तै त्यस्तै समस्या आइपर्यो। सबै समस्या झेलेर फेरि आमाकैमा फर्केँ। आमाकोमा आउन बित्तिकै कसले आइसकी भनेर कुरा लगाइदिएछ, फोन गर्दैछ। त्यस पछाडि फेरि यी दुईटा तुरुन्तै लिन गइहाले। यसपालि त मान्छे राखेर माइतीको आँगनीमा अब यस्तो गल्ती कहिले पनि गर्दिनँ भनेर मेरो खुट्टा ढोगेर ल्याएर आएका हुन्, नत्र भने म आउँथेन। अब हेरौँ दुई चार दिन कस्तो व्यवहार हुन्छ। फेरि उस्तै गल्ती गरे भने त म त फर्केर फेरि गइहाल्छु आशा। मलाई त हिजो आज घरमा मनै बसेको छैन।
त्यो त हो के रे दिदी, तर के गर्नु, मेरो त आफ्नो भन्ने पनि कोही छैनन्। बाउआमा नभएपछि त कोही पनि आफ्नो हुँदो रहेनछ। मेरा पनि बाआमा भइदिएको भए कसैले केही भन्दा गएर कस्तो आनन्दले बस्थे होला। छैनन्, त्यही भएर यो घरमा जसले जे भने पनि चुपचाप सहेर बस्न परेको छ।
कसले के भनेर आशा तिमीलाई? निकै चित्त दुखाएर बोल्दैछौ। दुईजनाको झगडा पर्यो क्या तिमीहरूको? छोटुलाई पनि देख्दैन, कहाँ जानुभएको छ?
कसले हुनु र दिदी, जेठाजुले आजभोलि मसँग दिनदिनै झगडा गर्नुहुन्छ, तथा नाम बोल्नुहुन्छ, मुखमा आएको जे पनि भन्नुहुन्छ। छोटु त तपाईँलाई खोज्ने भनेर जानुभयो, अहिलेसम्म आउनु भएन। गएको बेलामा आफन्ती सबैसँग भेट गरेर आउँछु भन्नुहुन्थ्यो, त्यतैपट्टि जानुभएको छ होला।
ए हो र आशा, तिम्रो जेठाजु यस्तै छ के? म त्यत्तिकै हैरानी भएको छु र त्यत्तिकै घर छोड्दै हिँड्दै गर्छु र म यतिसम्म भएको छु। कोसँग कस्तो बोल्ने हो, के बोल्ने हो, केही थाहा छैन। कस्तो विरक्त लाग्छ कहिलेकाहीँ त। सानैमा बाबुआमा बितेर अर्काको घरमा ढोकामा ढुक्दै ढुक्दै हुर्केको मान्छे भएर पनि होला, संस्कार संस्कृति केही थाहा छैन। जसलाई जे भन्दै पनि भएको छ, मन पर्दी बोल्या छ, हिँड्या छ, खाया छ, खेल्या छ, के भन्नु। तर तिम्रो जेठाजुले जे भने पनि चित्त नदुखाऊ है आशा। के गर्नु त, यस्तो मान्छे झेल्न तिमीलाई र मलाई लेख्या रहेछ। केही पिर नमान। छोटु त त्यता मैलाई खोज्न पो जानुभएको रहेछ नि आशा। मैले गर्दा तिमीहरू सबैलाई दुःख भयो। कहिलेकाहीँ यसो सोच्थेँ फोन गरेर जानकारी गराउँ कि भन्थेँ, फेरि तिमीलाई फोन गऱ्यो भने यिनीहरूले थाहा पाइहाल्ने होलान्, थाहा पाएपछि खोज्न उहीँ आइहाल्लान् भन्ने लाग्यो। त्यही भएर डरले मैले त फोन पनि गरिनँ। अब म आइसकेँ, तिमीले केही पिर गर्न पर्दैन है। यतिका दिनसम्म बाहिर बसेर हामीलाई तनाव दिनुभयो, दुःख दिनुभयो भन्ने लाग्यो होला, मलाई क्षमा देऊ है।
ए बरै दिदी, किन क्षमा देऊ भन्नुहुन्छ के? मलाई त तपाईँ आएपछि कस्तो खुसी लाग्यो। गाउँघरमा तिज आयो तिज आयो भनेर सब बजारमा किनमेल गर्न हिँडे हिँडिथिएँ, तर मलाई त तपाईँ हराएपछि मनमा साह्रै अशान्ति छाएको थियो। अहिले तपाईँ सँगसँगै बल्ल तिज आए जस्तो लागिरहेछ दिदी।
यसपालि तिज त मजाले रमाइलो गर्नुपर्छ है।
खै आशा, के रमाइलो हुन्थ्यो र? मनमा सुख शान्ति भन्ने कुरा एक रत्ती छैन। तापै ताप छ, आगो बलेको जस्तो राप छ, के रमाइलो लाग्ला र? साँच्चै तिमीले पनि साडी किन्यौ त?
छैन नि दिदी, कहाँबाट साडी किन्नु? तपाईँ घर छोडेर हिँडेदेखि त हाम्रो घरमा अलच्छिन लागे जस्तै भएछ भने के पैसाको एक रुपियाँ देखिन पाएको छैन। जाइन बिरामी हुने बेलामा पनि ऋण काट्दै औषधि गर्न परेछ। छोटु पनि तपाईँ हराएपछि खोज्न भनेर हिँड्या हिँडी काम एउटो गरेका छैनन्, पैसा त एक रुपियाँ देखिया छैन। अब तपाईँ आउनुभयो, छोटु पनि काममा लाग्नुहुन्छ, जेठाजुले पनि त अलिअलि काम गर्नु होला नि। त्यसपछि पैसा आउँछ अनि साडी किन्न जाम्ला नि है।
तिम्रो जेठाजुको के कुरा गर्छौ? एक नम्बरमा उनले कामै गर्दैनन्, दुई नम्बरमा काम गरे भने पनि पैसै ल्याउँदैनन्। जहाँ काम गर्यो त्यहीँ खाने हो, सक्ने हो, उडाउने हो। तैपनि मलाई त भोलिको भरै लाग्न छोडेको छ। आज तडपी तडपी बाँचेको छु, भोलिको के आशा गर्नु? त्यही पनि बाँचेछ भने रमाइलो गरौँला। कुरै कुरामा यो बेर्न लागेको चिजै बिर्सेछु म त।
माइली।
नमस्कार, म नेपाली टेलिसिरियल कथा माइलीको कलाकार, निर्देशक, निर्माता जे भने पनि टिका सानु। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो टेलिसिरियललाई धेरै माया गरिदिनु भएको छ। आजको भाग कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। हाम्रा नराम्रा पक्ष पनि लेखिदिनुहोला अनि राम्रा पक्ष पनि लेखिदिनुहोला। धन्यवाद।